ढोका बन्द गर न त, झ्याउ हुन्छ कि बाहिर। सबले ताली बजाऊ, ताली। हजुर, खानु अब।
ल, तिमीहरू सबैलाई मैले खुवाउँछु ल।
ल ओ। चस्मा खोल्नु, चस्मा। ल अब सर यस्तो गरौँ त, होइन, हातमा दिनु, हातमा, हातमा, सबले हातमा
दिनु सर।
सर, मलाई त खुवाइदिनु भन्छु म अलि नजिक।
हातमा दिनु, हातमा। केही छैन सर, तितो मिठो।
मोटिभेसन।
होइन, थोरै भनेर।
2082को ब्याच कक्षा 12को कमर्स ग्रुपलाई यो बिदाई कार्यक्रम भयो भने धेरै धेरै रमाइलो भयो। त्यो एकातिर अलिकति दुःखको क्षण पनि हो। तिमीहरूसँग एक वर्षसम्म पढियो, रमाइलो पनि भयो र मैले तिमीहरूलाई पढ्ने सिलसिलामा, अरूमा त नै, पढ्ने सिलसिलामा मैले अलिकति गाली पनि गरेँ होला। मेरो अलिकति रिसाउने बानी पनि छ। अब म अलि हाक्की मान्छे नै हो। आफ्नो विद्यार्थीहरू राम्रो बनोस् भन्ने कुरा हो। मैले यस्तो गाली पनि आफ्नो बच्चाहरूलाई पनि गर्दैन कि राम्रो बनोस्, आफ्नो पढाएको विद्यार्थी भन्ने कुरा नै हो।
खै।
तिमीहरूको सफलताको धेरै धेरै शुभकामना। मैले धेरै लेक्चरहरू दिएँ तिमीहरूलाई, जिन्दगी कस्तो हुन्छ। हामीले त यो 14 गतेको इक्जाम त त्यही 12 क्लासको मात्रै इक्जाम दिँदैछौँ। हामीले त जीवनको इक्जामहरू धेरै दिनुपर्ने छ, धेरै ठक्कर खानुपर्ने छ। तर त्यो ठक्कर खाएर हरेस खानु हुँदैन। मान्छे हरेस खानु कहिले पनि हुँदैन। सक्सेस हुनका लागि धेरै पटक रुनुपर्छ मान्छे। अझ घरमा आर्थिक अवस्था छैन, राम्रो बनाउँछु भन्ने हो भने त सङ्घर्ष गरेर अगाडि जानको लागि त कति हो कति दुःख पर्छ। साथ दिने मान्छे पनि हुँदैनन्, लगभग एक्लै जस्तो भइन्छ। सत्य बोल्ने मान्छे सधैँ एक्लै हुन्छ। समस्या यो, मेरा जिन्दगीमा कोही पनि साथीहरू धेरै छैनन् त्यस्ता। कोही कोही साथीहरू एक दुई दुईवटा होलान्, मसँग त्यस्तो धेरै साथीहरू हुँदैन। अलिकति ठेट बोल्ने मान्छेहरूको साथी पनि धेरै हुँदैनन्, मैले पहिला पनि भनेको थिएँ। मान्छे हामी पढेर के का लागि पढ्दैछौँ भन्दाखेरि हामी यो संसार, यो जगत चिन्नको लागि हामी पढ्दैछौँ। आफ्नो जीवन के हो, जीवनको अर्थ के हो, त्यो जान्नको लागि हामी पढ्दैछौँ। पढ्ने भनेको महान कुरा हो। पढेर मान्छे एकदमै महान बन्नुपर्छ र ज्ञानले नै मान्छेलाई सबभन्दा बढी सक्सेस बनाउँछ। अरू सबै कुराको साथसाथै पढ्न चाहिँ जीवनमा कहिले पनि नछोड्नु। यो चाहिँ तिमीहरू जहाँ गए पनि, जता भए पनि, हामी सँगै हौँला या नहौँला, औपचारिक रूपमा अनौपचारिक रूपमा हामी भेट हौँला नहौँला, र कहिले पनि हामीहरू अनुशासन हुनुपर्छ, जहिले पनि अनुशासित हुनुपर्छ। त्यो पढाइको के पढाइ, जो आफ्नो बुवा आमालाई हिजो दुःख गरेर जसले पढाउनु भएको छ, उहाँहरूको हामी आँसु पुछ्न सक्दैनौँ, उहाँहरूको दुःखमा हामीले साथ दिन सक्दैनौँ भने त्यो छोरा छोरा होइन, त्यो छोरी छोरी पनि होइन। त्यो भएको कारणले गर्दाखेरि कहिले जिन्दगीमा सबैसँग झुकेर बोल्नु र कसैसँग पनि मैले यति पढेको छु, मैले यति धन कमाएको छु, मसँग यस्तो छ भनेर घमण्ड कसैसँग पनि नगर्नु। सबैसँग, सबै मित्र हो त्यो। हामी दुई दिनको जिन्दगी, हामी एक दिन यो संसार छोडेर जाँदैछौँ। त्यही भएर यहाँ बस्नुसम्म हामीले राम्रो काम गरेर बस्नुपर्छ। एटलिस्ट हामीले हाम्रो समाजको लागि गर्नुपर्छ, आफ्नो फ्यामिलीको लागि गर्नुपर्छ, आफ्नो जीवनको लागि सधैँभरि राम्रो र भलो हुने काम गर्नुपर्छ, राष्ट्रको असल नागरिक बन्नुपर्छ र राष्ट्रलाई योगदान गर्नुपर्छ, हाम्रो समाजलाई योगदान गर्नुपर्छ। हामी यस्तो पढेको व्यक्तिहरूले नपढेका व्यक्तिहरू कति छन्, त्यस्ता व्यक्तिहरूलाई मार्गदर्शन गर्नुपर्छ। समाजको एउटा कुशल व्यक्तित्व बनेर अगाडि बढ्नु मेरो शुभकामना यही नै हो। र यो परीक्षा त मलाई लाग्छ तिमीहरूले सजिलैसँग पास गर्न सक्छौ। पढाएको हिसाबले मेहनत गर्न कहिल्यै नछोड्नु, पढ्न कहिले पनि नछोड्नु। सबै कुरालाई छोड्न सकिन्छ अरे, तर पढ्न चाहिँ कहिल्यै नछोड्नु। यही हो कुरा। फेरि पनि जीवनकै सफलताको शुभकामना दिन चाहन्छु। हामी बाहिर कतै भेट भयो भने नमस्कार गर्नु पर्दैन। मलाई कसले के गर्छ, मलाई रेस्पेक्ट कसले गर्छ गर्दैन, त्योसँग मैले कहिले पनि सरोकार राख्दै राखेको। र मैले पढाएको विद्यार्थीसँगै बाटोमा हिँड्दै गर्दाखेरि लजाएर पछाडि फर्केर नहिँड्नु, सर के छ भनेर भन्दा हुन्छ। I am your friend always. त्यो भएको कारणले गर्दाखेरि हामी किन भन्दाखेरि यहाँ मैले दुःख के मानेको छु भन्दाखेरि मैले हिजो यहीँ आफ्नै हातले सिकाएको बच्चाहरू आज राम्रो पोस्टमा गएको छ। अनि त्यो बच्चाहरू चाहिँ त्यो मैले चाहिँ पढाएको विद्यार्थी खुसी त लाग्छ नै, तर पनि फेरि उनीहरू बोलेर त्यति हिँड्दैन, बोल्दैन। के समस्या हुन्छ? केही समस्या हुन्छ? हामीसँग केही घट्छ? घट्दैन। हिजो मैले पढाउँदै गरेको त्यो चिनाजान हुन्थ्यो, त्यो रिमाइन्डर हुन्थ्यो। हो, हाम्रो कमजोरी यहीँनिर छ। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ अरू जे भए पनि अरू सबै कुराहरूलाई छोडेर पढ्न र सफलताको लागि सधैँभरि प्रयास गर्नु, हरदम प्रयास गर्नु। इङ्ग्लिसमा भन्छ नि, falls 7 time but stand up eight भन्छ। आठौँ पटकमा तिमीले उठ्न सक्छौ। भन्न खोजेको के हो भन्दाखेरि जति पटक असफल भए पनि मान्छेले सफलताकै लागि नै प्रयास गर्नुपर्छ। संसारमा मान्छेहरू जो सफल भएका छन् उनीहरूले हजारौँचोटि प्रयास गरेर मात्रै सफल भएका छन्, एकैचोटिमा सफल भइँदैन। त्यो भएको कारणले गर्दाखेरि त्यो कुरालाई मनन गर्दै विद्यार्थी भाइ बहिनीहरूलाई उज्जवल भविष्य बनाउनु, एउटा असल नागरिक बन्नु, सभ्य बन्नु, आर्थिकवान बन्नु, नैतिकताले अगाडि बढ्नु। कल्याण यहाँ हाम्रो समाजमा धेरै भ्रष्टाचार मौलाएको छ, धेरै भ्रष्टाचारीहरू छन्। कमाउनेको नाममा पैसा भनेको क्षणिक हो, एकदमै क्षणिक हो, त्यसले केही माइन्ड राख्दैन। हामीसँग अहिले इन्फ्रास्ट्रक्चर बनिसक्यो भने हामीले समाजको लागि गर्नुपर्छ। हामीले पढेर नैतिकवान भएर काम गर्ने, सधैँभरि समाजको असल पात्र बन्ने। ल, मेरो फेरि पनि बधाई सधैँभरिको लागि, जीवनभरिको लागि, र यो आउँदै गरेको यो परीक्षाका लागि पनि सधैँ सफल भएर जानु। जहाँ भए पनि हामीहरू चाहिँ फेरि सँगै रहन्छौँ। हाम्रो आत्मा अथवा हाम्रो यो सम्झना सधैँ रहनेछ। यो भाइ बहिनीहरूले दिएको गिफ्ट एउटा सम्झनाको लागि, एउटा इतिहासको लागि सधैँभरि मेरो यो साथमा रहनेछ। Thank you, thank you very much.
Thank you, sir.